नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय तह पुनर्संरचना सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज स्थानीय निकाय पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलसँग छलफल गर्नुभएको छ। आयोगले प्रस्ताव गरेको स्थानीय तह निर्धारण सम्बन्धमा दलहरूबीच विवाद भएपछि प्रधानमन्त्री दाहालले आयोग अध्यक्ष पौडेलसँग छलफल गर्नुभएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भएको छलफलमा स्थानीय तह निर्धारण सम्बन्धी आयोगको प्रस्ताव परिमार्जन सम्बन्धमा छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। छलफलका क्रममा आयोगका अध्यक्ष पौडेलले दलीय सहमतिका आधारमा अघि बढ्ने भन्दै संख्यामा तलमाथि हुन सक्ने बताउनु भएको स्रोतको दावी छ। यसअघि आयोगले प्रस्ताव गरेको स्थानीय निकायको संख्या 565 प्रति आपत्ति जनाउँदै सरकारको प्रमुख घटक नेपाली कंग्रेसले स्थानीय निकाय 1000 भन्दा बढ़ी बनाउनु पर्ने प्रस्ताव गरेको छ। नेपाल भ्रमणमा रहेका जापानका परराष्ट्र राज्य मन्त्री नोबु किसीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्दै हुनुहुन्छ। सिंहदरबारमा केही बेरपछि हुने भेटमा उहाँहरूबीच द्विपक्षीय सहयोगका साथै दुई मुलुकबीचको सम्बन्धलाई थप सुमधुर बनाउने विषयमा छलफल हुने परराष्ट्र अधिकारीले जनाएका छन्। नेपाल र जापान बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पुगेको अवसरमा जापानका परराष्ट्र राज्य मन्त्री हिजो नेपाल आउनु भएको हो। त्यस्तै भेटमा संविधान कार्यान्वयनका साथै भूकम्प पीड़ितहरूको पुनर्स्थापना र पुनर्निर्माणमा भइरहेका प्रयासबारे पनि जापानी राज्यमन्त्रीले चासो राख्ने बताइएको छ। भूकम्पपछिको पुनर्निर्माणका लागि सहयोगको घोषणा गरेको जापानले भूकम्प पीड़ितहरूको पुनर्स्थापनाका साथै भत्किएका संरचना पुनर्निर्माणको कामले गति लिन नसकेको प्रति चासो राख्दै आएको छ। नौवां पुस्तकालय दिवस आज विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। जीवन पर्यन्त शिक्षाका लागि पुस्तकालय भन्ने नाराका साथ मनाउन लागि दिवसको अवसरमा शिक्षा मन्त्रालय मातहतका कार्यालयले देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। शिक्षा मन्त्रालयले काठमाडौँको रसियन कल्चर सेन्टरमा विशेष कार्यक्रमको आयोजना गरेको छ। 72 सालमा गएको भूकम्पका कारण पुस्तकालयहरूको अवस्था नाजुक रहेको छ। मुलुकभरका 60 भन्दा बढ़ी पुस्तकालयमा भूकम्पले क्षति पुर्याएको शिक्षा मन्त्रालयले जनाएको छ। भूकम्पले क्षति पुगेको पुस्तकालयको पुस्तक व्यवस्थापन र पुस्तकालयको पुनर्निर्माण हुन सकेको छैन। राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, सिंहदरबारको योजना आयोगको पुस्तकालय, सोलुखुम्बु, चरीकोट, नुवाकोटका पुस्तकालयमा पनि क्षति पुगेको छ। क्षति पुगेका पुस्तकालयका लागि सरकारले बजेट छुट्याएकाले यसै वर्ष पुनर्निर्माण कार्य सकिने शिक्षा मन्त्रालयका सहप्रवक्ता सरस्वती पोखरेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। थरुवान संयुक्त संघर्ष समितिले एक महिना लामो संघर्षको कार्यक्रम घोषणा गरेको छ। राजधानीमा 2 दिनसम्म चलेको संघर्ष समितिको भेलाले आगामी असोज 14 गतेसम्मका लागि विभिन्न आन्दोलनका कार्यक्रम गर्ने घोषणा गरेको संघर्ष समितिका नेता किशोर कुमार विश्वासले जानकारी दिनुभयो। आफूहरूको 13 बुँदे माग पूरा गर्न सरकार संवेदनशील नभएको आरोप लगाउँदै समितिले मधेस आन्दोलनको छानबिनका लागि गठित समिति आफूहरूलाई मान्य नहुने बताएको छ। घोषित कार्यक्रम अनुसार भदौ 24 देखि 29 गतेसम्म मेचीदेखि महाकालीसम्मका जिल्लाहरूमा जिल्ला भेला गर्ने, संविधान जारी भएको असोज 3 गते विभिन्न 10 स्थानमा विरोध सभाको आयोजना गर्ने रहेको विश्वासले जानकारी दिनुभयो। त्यस्तै असोज 7 गते थारू महिलाहरूले मनाउने जितिया पर्वलाई पनि आन्दोलनकै रूपमा मनाउने समितिले निर्णय गरेको छ। अर्घाखाँचीको भालु खोलामा गैराती चितुवाको आक्रमणमा एक बालिकाको मृत्यु भएको छ। घरको आँगनमा निस्किएका बेला 9 वर्षीय बालिका अस्मिता कुमालमाथि चितुवाले आक्रमण गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सदरमुकाम सन्धिखर्कबाट 10 किलोमिटर टाढा पर्ने गाउँमा पटक पटक चितुवाले दुःख दिने गरेको छ। अर्घाखाँचीमा पछिल्लो 2 वर्षमा चितुवाको आक्रमणबाट 9 बालबालिकाको मृत्यु भइसकेको छ। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका पूर्वी, पश्चिमी र मध्य क्षेत्रमा बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पहाड़का केही स्थानमा भने अपराह्नपछि भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।